सर्भिसिङ भनेको मात्र मोबिल चेन्ज गर्ने मात्रै गर्छन् यार हाम्रो नेपालमा हैन। मोबिल चेन्ज गरिदिने, मोबिल फिल्टर हालिदिने, सिद्धो 2000 रुपियाँ चार्ज गरिदिने, त्यति भएपछि सिद्धो। त्यस्तो छ नेपालको चाहिने परम्परा। र त्यसलाई स्टार्ट गरौँ पहिला। ब्यारेको स्टार्ट हानिदिउँ र लुकिङ ग्लास खोलौँ। हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरहरूले मेरो लास्ट जुन दुईटा भिडियो जुन आमायाङ्ग्रीको चाहिँ रमणीय ठाउँको भ्रमण गर्दै हजुरलाई भिडियो लिएर आउने मैले प्रयास गरेको थिएँ, हेर्नुभएको छैन भने गएर हेर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर यस च्यानलमा जोडिनु होला। र भनिहालेँ नि हेटौँडा फेरि आइसकिया छ काठमाडौँबाट र हेटौँडामा आइसकेका छ भने जुन अब वास गराउनु पर्ने थियो वास गराएँ आज बिहान गएर। र वास गराउँदाखेरि मैले भनौँ न अब नोटिस त गर्नुपर्ने थियो त्यसलाई होइन, अलाइनमेन्ट मिलाउनु पर्ने के के गर्नुपर्ने थियो, तर गर्न भ्याइरहेको थिइनँ होइन। तर जुन टायर जुन किसिमले खाएको छ होइन, त्यसैको चाहिँ त्यो टायरलाई पल्टी गरेर जाउँ कि भन्ने हिसाबमा चाहिँ अगाडि बढिराखेको छ। मैले भनिहालेँ नि यो म्यानुअल चलाउँदाखेरि होइन, अब चाहिँ स्पिडमा हिँडिराखेको हुन्छ, कहीँ रोक्नुपर्ने हुन्छ, रोक्दाखेरि फेरि त्यसलाई गियर चेन्ज गर्नुपर्ने हुन्छ है। अब मैले चाहिँ यो हाइलक्सलाई बेचेर साइकल किन्नु पर्ला भन्ने सोचिरहेको छु क्या। अब साइकल किनेर साइकलमा भ्लगिङ गर्ने, अब साइकलमा वर्ल्ड टुर गर्नु पर्ला जस्तो हाइलक्स बेचेर हाइलक्सको पैसाले, अनि साइकलमा चाहिँ वर्ल्ड टुर ड्याङ्ग लाएर। यो कान्ति हाइवेमा आइसकेका छ होइन। र जुन भनौँ न ठुलो गल्ती गरिया छ र ठुलो गल्तीले ठुलो नोक्सान पनि भएको छ कि गाडीमा, जुन मैले अब भनौँ न एक किसिमले अलाइनमेन्ट मिलाउनु पर्छ भनेर सोचिराखेको थिएँ, तर अलाइनमेन्ट मिलाए पनि नमिलाए पनि होइन, हुन त मिलाइरहनु पर्छ अलाइनमेन्ट। त्यो अलाइनमेन्टको कारणले गर्दाखेरि नै हो टायर वान साइड चाहिँ नै खाने भनेको होइन। र जुन मैले यो टायर नयाँ जहिले हालेँ त्यो बेलामा हालेर अलाइनमेन्ट मिलाएँ, त्यसपछि अहिलेसम्म मिलाएको छुइनँ क्या। भनौँ न त्यो अलाइनमेन्ट टायर हालेर त्यही टायर ठ्याक्कै मैले वैशाखमा हालेको थिएँ, मैले टायर चेन्ज गर्दाखेरि भिडियो पनि हालेको थिएँ। र त्यो टायर वैशाखमा हालेर त्यसपछि म थाइल्यान्ड पुगेर आइसकेँ र अहिले चैत भनौँ न अब लगभग लगभग वैशाख आउन लागिसक्यो, एक वर्ष हुन लागिसक्यो। र त्यसलाई अब काठमाडौँ अस्ति जाँदाखेरि त्योभन्दा अगाडि पनि गरौँला, त्यसलाई मिलाउँला, अलाइनमेन्ट मिलाउँला र अनि टायरलाई चाहिँ नै भनौँ न जुन भित्रपट्टि खाने प्रायः भनौँ न खाइ र खान्छ नै भित्रपट्टि होइन, भित्रपट्टि नै खान्छ, त्यसलाई चाहिँ नै टायरलाई ठ्याक्क बाहिरपट्टि भनौँ न पल्टी गरेर गर्ने भनेर सोचमा आइरहेको थियो, तर गरिएको थिएन होइन। र अहिले बिहान चाहिँ मैले नोटिस गरेँ क्या, जुन गाडी धुँदाखेरि चिल्लै लगभग भनौँ न एक किसिमले भन्नुपर्दाखेरि चिल्लै नै भइसकेको छ कि भित्रपट्टि साइडमा, अगाडिपट्टिको, पछाडिपट्टि त खासै फरक पर्दैन होइन, अगाडि नै हो त्यो भित्रपट्टि खाने त्यो चाहिँ हुने भनेको हो। र भित्रपट्टि चाहिँ नै पुरै नै खाइसकेछ। त्यो हुनाले गर्दाखेरि त्यसलाई अहिले नै अब काठमाडौँ गएर मिलाउने यो गर्ने त्यसमा टाइम वेस्ट गर्ने नै होइन। मैले अस्ति यहीँ गर्नुपर्ने थियो होइन, त्यसलाई ध्यानै नदिकन बसिरहेँ। तर सानो गल्तीले गर्दाखेरि टायर को चाहिँ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि टायरको पर्फर्मेन्समै नै असर पर्छ र जुन ब्यालेन्सिङमा पनि फरक पर्छ क्या, एकदमै फरक पर्छ। किनभने टायर चाहिँ जुन गोटी हुनुपर्ने हो एक साइडमा गोटी नै नभइसकेपछि त त्यसले त धेरै फरक पार्छ नि त होइन। त्यो हुनाले गर्दाखेरि हेरौँ अब त्यसलाई अहिले चाहिँ नि आफूले तत्काल पल्टी गरेर हेरिहालौँ, त्यसपछि के कस्तो फरक पर्छ, भएन भने टायर रिप्लेसमेन्टको पनि ध्यान दिनुपर्छ त्यो कुरामा पनि होइन। अब टायर लगभग फेर्नुपर्ने बेला त भइसकेको छैन, टायर 20-22 हजार किलोमिटर कुद्यो चेन्ज गरेर हेरौँ पर्फर्मेन्स। पहिला यसलाई चेन्ज पल्टी चाहिँ गरौँ क्या, मेन कुरो भनेको त्यो पल्टी गर्नु नै विशेष। यही यो कान्ति हाइवेमा होइन, जुन जहाँ मैले यो चारवटै टायर चाहिँ फेरेको थिएँ एक वर्ष अगाडि भनौँ न वैशाखमा होइन, त्यहीँ नै फेरि चेन्ज गर्न आएको छु। किनभने हाम्रो यो दाइ मैले लगभग 2-3 वर्ष भयो त्यो भएको। र टायर लगभग हेरौँ अहिले खोलेर हेरौँ त्यसपछि थाहा हुन्छ, धेरै त्यस्तो गइसकेको त छैन, तर सर्वनाश चाहिँ गर्छ यो अहिले पनि गरेन भने चाहिँ। धेरै खाइसकेको छ
होइन, ठिक छ।
है, अलिकति त कम भयो भन्नाले फरक परि नै सकेको छ
ठिक छ, टाइममा पल्टी
है। त्यही त भनेको यो मैले चाहिँ अलाइनमेन्ट मिलाएर गरौँ कि भयो, अलाइनमेन्ट मिलाए नमिलाए त भित्र यसै पनि खाने नै हो। बिहान धुँदाखेरि पो यसो हेर्छु चिल्लो देख्छु म, यतापट्टि धेरै छ जस्तो लाग्यो क्या, यसै पनि किनभने यो अब जोल्टिङहरूमा होइन हिँड्दाखेरि चाहिँ नि अब यो क्याम्बर स्याम्बर के के डिसब्यालेन्स भइरहन्छ कि नटहरू, अब त्यही त हो होइन, नट बोल्टुबाट बनेको मेसिनरी चिज त हो, हल्लिन्छ, नटहरू लुज हुन्छ होइन, अनि त्यसपछि त्यसले गर्दाखेरि यो हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि यसलाई चाहिँ ध्यान समयमै गर्नुपर्छ। ठ्याक्कै यो टायर हालेर मैले 20,000 किलोमिटर कुदाए जस्तो लाग्छ, किनभने थाइल्यान्ड पुगेर र यही टायरबाट आएको हो म होइन। र यी पल्टी भइसकेको छ भनौँ न, यतापट्टि र यतापट्टिमा धेरै फरक छ क्या, धेरै भन्नाले त्यस्तो धेरै त फरक छैन, तर अलिकति अगाडि गरिदिएको भए अझ हुन्थ्यो। तर अहिले पनि ठिक्क टाइममै चाहिँ ल्याउनु भयो भन्नुभयो त अहिले ठिक छ। त्यो त्यति भएपछि टायर एउटै नासले खान्छ नि त भित्र होइन, त्यस्तो चाहिँ रहन्छ भने। अब यो खोलेको बेला हेर्दै पनि रहौँ न यहाँ होइन। ब्रेक प्याड अब यसले यहाँ आइएसओ लिएर होला, ब्रेक प्याड जो छ अस्ति सर्भिसिङ गर्दाखेरि भनिहाल्ने नि, सर्भिसिङ गर्दाखेरि खोलेर ब्रेक प्याड सफा गर्ने सर्भिसिङ भनेको मात्र मोबिल चेन्ज गर्ने मात्रै गर्छन् यार हाम्रो नेपालमा होइन। मोबिल चेन्ज गरिदिने, मोबिल फिल्टर हालिदिने, सिद्धो 2000 रुपियाँ चार्ज गरिदिने, त्यति भएपछि सिद्धो। त्यस्तो छ नेपालको चाहिने परम्परा होइन। ब्रेकहरू चेक गर्ने होइन, पछाडिको ह्यान्ड ब्रेक चेक गर्ने गर्थे पहिला त, के हो के हो भने जस्तो छ क्या नेपालमा। त्यही भएर काम गर्न मन नलाग्ने, पैसा चाहिँ चाहिने खालको हाम्रो प्रवृत्ति भएको भएर नि हो कि देशको विकास हुन नसकेको चाहिँ खास भन्ने हो भने होइन। अरू अल ओके छ, अब बुसहरू योहरू होइन हेर्दाखेरि अब अल ओके जस्तो लाग्छ होइन। आवाज आइरहेछ कि अरूभन्दा नि एउटा चुइँ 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 गरेर आवाज आइरहेछ। अस्ति मैले सर्भिसिङ गर्दाखेरि त्यही आवाजको सिलसिलामा चाहिँ पछाडिको यो जुन पत्ता छ, पछाडिको पत्ता छ, यो पत्ताको चाहिँ त्यो पनि फेरेको थिएँ, जुन भनौँ न सिक्का भन्छ त्यसलाई होइन, सिक्का चेन्ज गरेको थिएँ। अब अझ पनि आइरहेछ कि पछाडिबाट होइन अगाडिबाट आइरहेछ कि के कारणले आवाज आयो भन्ने कुरै बुझ्न सकेको छैन। ब्रेक प्याड यहाँको लगभग लगभग आधीभन्दा नि बेसी छ। र एउटा टायरको काम डन भएको छ होइन। र यो अब चाहिँ भने अगाडिपट्टि जुन रहेको थियो र जुन चाइनामा मैले जुन यसरी टालेको थिएँ नि त्यो चाहिँ भित्रपट्टि परेको छ होइन, अझ राम्रो नै भयो। र अब भनौँ न अलाइनमेन्ट हेरौँ, अब अहिले चाँडै अहिले नै नमिलाइहाल्ने होइन, अलि पछि चाहिँ नै भित्रको कतिको खान्छ अनि त्यो अनुसारले। र अलाइनमेन्ट हेर्दाखेरि सिधा त्यस्तो गाडी तानेको जस्तो फिल चाहिँ भएको छैन क्या, तर यो जुन खाएको हुनाले गर्दाखेरि अलिअलि चाहिँ हो कि जस्तो लागेको थियो। अब अलाइनमेन्ट मिलाउनु भयो हाम्रो नेपालमा त्यही त हो होइन। हुन त अब क्याम्बरहरू त्यो नटहरू कसेर अनि एउटा चाहिँ ब्यालेन्स मिलाउने हो, कम्प्युटरमा राखेरै मिलाउने सिस्टम पनि छ काठमाडौँमा त रहेको छ। त्यो अनुसारले भोलिको दिनमा हेरौँ त्यसलाई मिलाउनै सकिन्छ भने। यो छ। अब यो टायर जुन भनौँ न डनलप, मैले तिनवटा टायर डनलप र अनि यसलाई स्पेयर टायर युज गरेको थिएँ मैले। अब लास्ट इयर हजुरले यो चारवटा टायर चेन्ज गर्दाखेरिको भिडियो हेर्नु भने हजुरलाई थाहा हुन्छ। र यो चाहिँ योकोहामाको जुन यो योकोहामाको हो, त्यो चाहिँ हाइलक्समा कम्पनीबाटै आएको चाहिँ यो स्पेयर टायरको रूपमा रहेको थियो कि। स्पेयर टायरलाई चाहिँ 5 वर्ष भइसकेको थियो, फेरि पछि मक्किएर जाला भनेर यसलाई मैले युज गरेको थिएँ र त्यो परिणत त्यो अनुसारले रिजल्ट पनि आएको छ भनौँ न। अब यो टायरको पुरै यहाँ चाहिँ यो छ्याक्रा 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 गएको छ हो, छ्याक्रा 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 गएको छ क्या यो। यो चाहिँ अब अफरोडमा हिँड्दाखेरि बढी स्पिन गर्दाखेरि होइन गएको हो। तर अब भनौँ न पछाडिको टायर रियर टायर त यो पनि त रियर टायर नै हो नि त डनलपको, तर यसमा चाहिँ गएको छैन नि, यसमा जस्ताको तस्तै छ भन्न खोजेको, त्यस्तो छ्याक्रा छ्याक्रा गएको छैन क्या। किनभने यो 23को चाहिँ अन्तिममा थियो भनौँ न, भर्खर बनेको 2-3 महिना भएको थियो मैले यो टायर चेन्ज गर्दाखेरि होइन। यो नयाँ टायर भयो भने त्यो चाहिँ स्पेयर टायर थियो क्या। अब अलि पछि हेरौँ, अलि पछि गर्दै गएपछि चाहिँ नभए यो टायरलाई पनि हटाएर होइन, यो टायरलाई पनि हटाएर चाहिँ अनि डनलपको त्यो टायरलाई स्पेयर टायर राखेर होइन, अनि अगाडि चाहिँ अगाडिको दुईटालाई पछाडि राखेर होइन, नभए पछाडि नै दुईटा चाहिँ नयाँ डनलपको त्यही सेम टायरलाई चेन्ज गरिदिने कि भन्ने विचार गर्दैछु यसलाई चाहिँ हटाएर। किनभने अब यो हेरौँ अब 1-2 महिना बर्खामा हेरौँ, बर्खामा सायद चेन्ज गर्नुपर्छ जस्तो लाग्छ, किनभने यो जुन छ्याक्रा छ्याक्रा गएको कारणले गर्दाखेरि अलिकति राम्रो लागिरहेको छैन कि। र अब यसको त डन भइसकेको छ, यसको डन भइसकेको छ भने उतापट्टिको टायर पनि काम हुने भइरहेछ, यो पनि खुलिसक्यो। र यतापट्टिको ब्रेक प्याड पनि सेम छ, उतापट्टिको र यताको हेर्दाखेरि ब्रेक प्याड सेम किसिमले नै खाएको छ होइन। र बुसहरू भनौँ न, अब बुसहरू खासै त्यस्तो जस्ताको त्यस्तै छ जस्तो लाग्छ आफूलाई होइन, केही भएको छ जस्तै लाग्दैन। र यो पनि पल्टी भइसकेको छ होइन, यो पनि पल्टी भइसकेको छ। तर भनौँ न काहीँ काहीँ चाहिँ यतापट्टिको टायर चाहिँ अलिक चिल्लो छ देखिन्छ, यतापट्टि चाहिँ चिल्लो देखिराखेको छ नि, यसरी चिल्लो जुन ग्याप हुन्छ यताको र यताकोमा, यताको ग्याप छ, यताको लगभग लगभग ग्याप नै छैन भन्दा नि हुने जस्तो पुगिसकेको छ। अब हेरौँ। र अब डन भइसकेको छ, दुइटै टायर पल्टी भइसकेको छ होइन। यताको भन्दा उताको बेसी चाहिँ नि देखिएको छ क्या, यताको हेरौँ न, यताको अझै ग्याप देखिन्छ, उताको चाहिँ कुनै कुनै साइडमा चिल्लै देखिन्छ। Let's see के कस्तो हुन्छ होइन, बिस्तारै अनि यसलाई चाहिँ गरौँला। र यो अब लगाइदिएको थिएँ अघि, अब टायर उठाएको थियो नि त, टायरलाई पल्टी गरियो होइन, किनभने टायर अब एक किसिमले अनब्यालेन्स पनि हुन्छ नि त, त्यो किरण कासमले गर्दाखेरि। अब यो मेन हाइवे कान्ति हाइवे हो, यहाँ ब्याक गरेर गर्नु पनि ठुलो टास्क हुन्छ होइन। यता छिराइदिनुपर्छ क्या बरु, च्वाइङ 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 गर्छ, यतापट्टि हालिदिनु पर्ला होला। र जे होस् भनौँ न, जुन अनब्यालेन्स पनि ब्यालेन्स भएको जस्तो फिल भइरहेछ होइन। जुन भित्रपट्टि खाइरहेको हुनाले टायर चाहिँ तानिरहेको थियो क्या, टायर तानिरहेको थियो होइन। अझ अब सिधा बाटोमा हुन्छ हुन चाहिँ अलाइनमेन्ट त पक्कै पनि मिलाउनु पर्छ है। यसलाई अब काठमाडौँ गएर अनि एकचोटि अलाइनमेन्ट पुरै क्याम्बर स्याम्बर के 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 कम्प्युटरमा सेट गरेर टेस्ट गरेर अनि त्यसलाई ब्यालेन्सिङ मिलाइन्छ नि त, त्यो मिलाउने काम चाहिँ गर्नुपर्छ होइन। तर जे होस् एउटा जुन अलिकति ढिला भएको भए चाहिँ टायर नै चेन्ज गर्नुपर्ने अवस्थामा पुगिसक्थ्यो क्या। अहिले चाहिँ ठिकै ठिकै अवस्थामा होइन, जे होस् छ। यहाँ सिट बेल्ट लागेको छैन, त्यही भएर सिट बेल्ट चाहिँ लगाइहाल्नु पऱ्यो क्या। यहाँको खाजा खाने बेला भएको छ, खाजा घरमा खाजा पनि लिएर जानुपर्ने छ। खाजा अब खाजा लिन भनेर हिँडेको म चाहिँ खास छैन, खाजा लिने बेलामा चाहिँ टायरको काम गरिहाल्यो भने चाँडै भइहाल्छ नि भनेको। चाँडो त चाँडै भयो, किनभने मेसिनहरू चाहिँ भएको हुनाले गर्दाखेरि खासै ढिला हुँदैन। मेसिन प्रयोग गर्दाखेरि मेसिनले सटसट टायर खोल्ने, टायरलाई पल्ट गर्ने त हो नि होइन, टायर पल्टी गरिदिने हो। र जस टायरको काम भइसकेको छ भने अब खाजा लिएर अनि घरतर्फ चाहिँ बढ्नुपर्छ। फेरि छोरीहरूले भाइ स्विट्स एन्ड भन्नेबाट समोसा लिट्टी समथिङ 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 यहाँ चाहिँ खाजा लिएको छ भने अब यो स्कुल रोड भनिन्छ होइन, स्कुल रोडबाट गुटुङटुङ अब घर पुग्नुपर्छ। छोरीहरू अब भोक लाग्यो भनेर बसिरहेका छन् र खासै ढिला नै भइसकेको छैन, जाँच चलिरहेको छ, जाँचबाट आएका छन् र जाँचबाट आएर बसिरहेको थिएँ पढ्दै, भोलिको एक्जामको लागि पढ भनेर। अनि यहाँ आएको बेलामा चाहिँ अनि काम पनि गरिहालौँ भनेर मेन कुरो चाहिँ खास, र त्यसै सिलसिलामा हजुरलाई भिडियो पनि लिएर आएँ र अब यहाँबाट घर गइन्छ। तिमीहरूलाई ल खाजा खाने यहाँ बसेर अब ढोका लगाऊ विजय, त्यो ढोका लगाऊ विजय कान्छी। ल अब यहाँ के के छ नि यहाँ मोमो त होइन होइन छोरी, समोसा छ, लिट्टी छ, पिटी छ, खिटी छ।
कचौरी कचौरी।
अब यो बाबालाई एउटा
छोड न, छोड्यो बाबालाई छोड न, यहाँ छ त
तिमीहरूलाई यहाँ छ के हेरेर खाऊ ल। पाउनु सक्छु त्यो? हँ साँच्ची? आज के को एक्जाम थियो?
आज इङ्ग्लिसको।
कस्तो भयो त अनि?
राम्रो भयो।
फर्स्ट भइन्छ कि सेकेन्ड भइन्छ कि लास्ट भइन्छ? कि लास्टबाट फर्स्ट भइन्छ?
सेकेन्ड। 100मा 100।
ए हेरौँला नि, रिजल्ट हेरौँला नि। अचार किन चोपेको त अनि? नचोप न, यो पिरो छैन खाऊ ल, यो खाऊ ल, यो पिरो छैन।
हो, अचार पिरो राख नि।
आमै आमै आमै, समोसा पनि खाएको छ, त्यसपछि के के पनि खाएको छ।
अचार चाहिँ
के नि होला, गाडी भर्खर धोएर ल्याएको, तिमीहरूले फेरि फोहोर गर्ने भइहाल्यो नि। यहाँ विजयले धुनुपर्छ है एकछिनमा पुस ल।
उता उता फोहोर भएको।
तैँले चाहिँ के हेरेको त है? खाइनछ तैँले समोसा? हँ केही नखाने त? केही नखाने त?
खायो। खायो समोसा।
ए खायो? ए ल यो समोसा खाने अनि दिदीबहिनी भएर यो पुस्ने, बुझ्यो कि नबुझ्यो? ओके ओके। अनि पढ्न जाने माथि
पैसा दिनुपर्छ नि।
कसलाई? अघि बस्या होइन?
ल अहिले एकछिनमा फेरि, ल एकछिनमा फेरि है
बाबा मेरो अझै होमवर्क।
गर्नुपर्छ, गर है। ल र त्यस्तो चाहिँ रहन्छ भने भनौँ न यो टायरको विषयमा त अघि हजुरहरूलाई देखाइहाल्यो होइन। र जुन यो टायर चाहिँ अहिले अब हुन त अलिकति ढिला भयो होइन, त्यस्तो ढिला पनि भइसकेको छैन। र हेर्दाखेरि टायर उताको भन्दा अलिकति खाएको छ र मैले अघि पनि देखाएँ नि, यताको भन्दा उतापट्टिकोमा चाहिँ कुनै साइडमा अलि धेरै नै खाएको देख्न सकिन्छ भने सानो गल्तीले गर्दाखेरि होइन, सानो गल्तीले गर्दाखेरि चाहिँ नै लगभग अब यो टायर फेर्न गयो भने 22-25 हजार एउटा टायरको पर्छ होइन। अब अलिकति ढिला भएको भए त टायर पुरै चिल्लो बनाइदिइसकेको भए त त्यो त कुनै कामै थिएन होइन। त्यो हुनाले गर्दाखेरि टायर दुइटै फेर्नु पर्दाखेरि चाहिँ नि 50,000 जान्थ्यो होइन, 50,000 चाहिँ नि को घाटा लाग्थ्यो। त्यो हुनाले गर्दाखेरि चाहिँ बेलैमा यो कुराहरूलाई ध्यान दिनुपर्छ भनौँ न। अब यो टायर यो पल्टी भनेको चाहिँ नि अब सकेसम्म भनौँ न 5-7 हजार होइन। अब यसको प्रपर यस्तो रुल भन्ने छैन होइन, आफूले हेरेर गर्ने हो। अब हुन त 5-7 हजार किलोमिटर कुदेपछि चाहिँ टायरलाई चेन्ज गरौँ पल्टी गरौँ भन्ने चाहिँ पनि भनाइ छ होइन, त्यो गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ एउटै ब्यालेन्सिङमा टायर चाहिँ खिन्छ होइन, टायर भनेको खिँदै जाने कुरा हो नि त। त्यसले गर्दाखेरि जस्तो यति काम गरियो भने हजुरहरूले पनि यो कुरालाई ध्यान दिनु होला गाडीमा चाहिँ होइन, के टायरको के कस्तो कन्डिसन छ, खाएको छ कि छैन के छ भन्ने कुरा मैले भनौँ न यो लगभग 1-1.5 महिना अगाडिदेखि नै ध्यानमा आइरहेको हो, यसलाई पल्टी गरौँला, यसलाई चाहिँ अलाइनमेन्ट मिलाउँला भनेर। तर अब त्यही हो, कहिले नभ्याउने कहिले के हुने गरेर चाहिँ नि गरेर भ्याइरहेको थिइनँ। आज चाहिँ फाइनल्ली मैले टायरलाई पल्टी गरेको छु भने अब बिस्तारै हेरौँ, अनि 1-2-4 दिनमा अलिकति गुडेपछि अनि भयो भने अलाइनमेन्ट पनि मिलाउनु पर्ला, होइन भने नयाँ टायर अगाडि नयाँ टायर हाल्दाखेरि नै अलाइनमेन्ट मिलाउँ कि भन्ने पनि प्लान गर्दैछु मैले। र यति भन्दै यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पट्टै नबिर्सिनु होला होइन, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र जुन भनौँ न लास्ट भिडियो दुईवटा जुन मैले हेटौँडाबाट काठमाडौँ गएको भिडियो पनि हालिनँ र काठमाडौँबाट हेटौँडा आएको भिडियो पनि हालिनँ, भन्नाले हालिनँ भन्दा नि मैले भिडियो बनाइनँ, आफ्नो हिसाबले आफ्नो टाइम स्पेन्ड गर्दै आएँ आफ्नो हिसाबमा होइन। र जो काठमाडौँबाट चाहिँ यामायाङ्ग्रीको जुन ट्रिप गरिएको थियो, यामायाङ्ग्रीको एउटा चाहिँ रमणीय ठाउँलाई एक्सप्लोर गरिएको थियो, त्यो एक्सप्लोरसँग रिलेटेड भिडियो हजुरलाई हेर्न इच्छुक हुनुहुन्छ भने होइन गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, जुन यामायाङ्ग्री भनेर प्लेलिस्ट राखेको छु भने त्यस्तै नेपालको सम्पूर्ण भनौँ न चाहिँ एडभेन्चर ठाउँहरू होइन, रारा, मनाङ, मुस्ताङ, मनाङ समथिङ एभ्रिवेयरको चाहिँ नि मैले प्लेलिस्ट बनाएर भिडियोहरू राखेको छु, हजुरले पनि हेर्न सक्नुहुन्छ भने ट्राभलसँग सम्बन्धित भिडियो नेपालबाट इन्डियासम्म र नेपालबाट थाइल्यान्डसम्म पनि होइन, नेपालबाट यही गाडीलाई लिएर चाइना हुँदै लाओस हुँदै कम्बोडिया हुँदै थाइल्यान्डसम्म पनि यात्रा गरेको छु मैले। नेपालको पहिलो नेपाली नेपालमा रजिस्टर भएको गाडी होइन, नेपाली गाडी नेपालमा रजिस्टर भएको गाडी नेपाली गाडी लिएर नेपालको पहिलो हो म होइन, नेपालबाट थाइल्यान्डसम्म पुगेको छु भने त्यो भिडियोलाई पनि इच्छुक हुनुहुन्छ भने भनौँ न एकदम चाहिँ सब्सक्राइब गरेर गएर आफ्नो फुर्सदको समयमा मिलाएर गएर हेर्न सक्नुहुन्छ भन्दै फेरि पनि भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियोबाट फाइनली म बिदा हुन्छु। हस्।